हामीले 90% भन्दा बढी फर्मल अटोमोबाइल ट्रेडलाई रिप्रेजेन्ट गर्ने गरेका छौँ। हामीले पोलिसीको लागि हरेकचोटि विभिन्न क्रममा सल्लाह सुझाव पनि दिने गरेका छौँ। यो सल्लाह सुझाव भनेको नाडाको लागि मात्र होइन, सम्पूर्ण देशवासीहरू जसले अटोमोबाइल क्षेत्रलाई आफ्नो ठान्नुहुन्छ उहाँहरूको ठाउँबाट प्रतिनिधित्व गरेर हामीले सल्लाह सुझाव दिँदै आएको। आज रोड सेफ्टीको बारेमा कुरा गरिन्छ, स्किल डेभलपमेन्टको बारेमा कुरा गरिन्छ। यो देशमा धेरैजनाले मान्छे पलायन भए, युवा शक्ति पलायन भए भनेर धेरैले भन्ने गरेका छन्। हामी अगाडि लिएर त्यसलाई रोक्न लाग्छौँ। हामी सिप पनि दिन्छौँ, रोजगार पनि दिन्छौँ। हामी यो रोजगार सुनिश्चित पनि गर्छौँ भन्ने अठोटका साथ अस्तिनको सिप मेला जुन श्रम मन्त्रालय अन्तर्गत भयो त्यसमा हामीले पनि हस्ताक्षर गरेको हौँ। टेक्निकल ट्रेनिङ एउटा यस्तो चिज हो जसले हामीले एकजुट गरेर हाम्रो देशवासीलाई राख्न सक्यौँ भने अवश्य पनि हामी यही देशमा केही गरेर देखाउँ भन्ने आश छ। अहिले युवाहरू पलायन भइरहेछ, मेन्टल ड्रेन भइरहेछ भनेर सबैजनाले भन्नुहुन्छ, त्यो एउटा बहाना हो। युवाले केही गर्न सक्छ, युवाले चाह्यो भने अवश्य पनि गर्न सक्छ भन्नेको प्रतीक म आफै यहाँहरूको अगाडि छु। हामीले जुन लाखौँ रोजगार सिर्जना गरेका छौँ त्यो अहिले पिभिटल रोलमा छ। हामीले त्यसलाई सुदृढ गर्न एकदमै जरुरी छ। अटो सो भनेर मलाई धेरैजनाले सोध्नुहुन्थ्यो। अटो सो भनेको एउटा प्रदर्शनी केन्द्र होइन। अटोमोबाइल क्षेत्रको लागि यो भनेको एउटा व्यवसायिक थलो हो। मैले आजको दिनमा सम्माननीय प्रधानमन्त्रीज्यू आइदिनु भयो, यो ठाउँमा उद्घाटन गरिदिनु भयो, यो ठाउँले हाम्रो रोजगार, हाम्रो राजस्वलाई ठुलो रूपमा हेल्प गर्नेछ। नेपालमा बिक्ने 40% गाडी यही थलोबाट बुकिङ भएर हुने गरेको छ। आज बुकिङ त लियो, आउने समस्या भनेको फाइनेन्सिङ हो। त्यसको लागि म एकदम आशावादी छु कि आउँदो मौद्रिक नीतिको समीक्षामा अवश्य पनि केही न केही राम्रो हुन्छ। आउँदो दिनमा नेपाली नयाँ गाडी सवारी आयात मापदण्ड पनि आउँदैछ। यातायात विभागसँग हामी एकदम निरन्तर रूपमा समन्वय गरिराखेका छौँ। अवश्य पनि उपभोक्ता, व्यवसायी र सरकार त्रिपक्षमै खुसी हुने गरी केही न केही राम्रो आउँछ भन्ने औचित्य लिएको छ। आज हाम्रो यो 17औं संस्करण हामीले सुरु गर्नुभन्दा अगाडि ड्रइङ बोर्डमा राख्दाखेरि हामीले के नयाँ देखाउन सक्छौँ, के नयाँ गर्न सक्छौँ भन्ने हाम्रो एकदम ठुलो चाहना थियो। त्यसमा एमएडब्ल्यू युनिट्री र दिपल दुईजनाले मिलेर एकदम हामीलाई जुन सहयोग प्राप्त भयो, केही न केही नयाँ देखाउन सक्नको लागि म आभार व्यक्त गर्न चाहन्छु। योपालि फर्स्ट टाइम नेपालमा ह्युमनोइड रोबोट प्रदर्शनी गरेका छौँ र हामीले फर्स्ट टाइम साउथ एसियामा डिपलको इभिटल फ्लाइङ ट्याक्सी सार्वजनिक गर्न लागेका छौँ। यो मेरो लागि गर्वको क्षण हो, यो नेपालको लागि गर्वको क्षण हो। हामीले यसकै साथ भिन्टेज कार पभिलियन राखेका छौँ भनेपछि बौद्धिक समाजको लागि अटो डायलग पनि यहीँ सम्प्रेषण गर्नेछौँ। मेरो सोच, सरकारको सोच कुनै भिन्न छैन। हामीले सोचेको हिसाबले सरकार एकदम उन्मुख छ। त्यसमा इभीलाई प्रोत्साहन गर्ने होस्, वातावरण मैत्री हुने होस्, हाइड्रो पावरको खपत गर्ने होस् या फ्युल इम्पोर्ट घटाउने होस्, सम्पूर्ण चिजमा सरकार अझै हामीभन्दा तत्पर भएर अगाडि लगिरहेछौँ। इन्फ्रास्ट्रक्चरको कुरामा नाडा र एनइएको जुन सहकार्य छ त्यो चिजले आउँदो दिनमा इन्फ्रास्ट्रक्चर पनि प्रब्लम छैन भन्ने कुरा अगाडि बढाउनेछ। पोलिसी डेभलपमेन्टको कुरामा होस्, युरो 5, 6 को जुन लागू भयो हो, वातावरण मैत्री हो, तर अलिकति टाइम जरुरी थियो। मलाई आशा छ यो टाइम अझै दिन सक्ने मौका छ जस्तो लाग्छ, छिटै यसमा पनि आउनेछ भन्ने छ।